है क्या हो। ल साथीहरू, दसैँ लाग्यो ए, दसैँ लाग्यो भनेर भन्दा नि फेरि रिसाउनुहुन्छ होला, यस्तो छ देशको माहौल होइन, तँलाई फेरि सपिङ गर्न कुदेँ भनेर भन्नुहुन्छ होला। परिस्थितिले हो यो सबै पार्सल हुने हो होइन। हेलो साथीहरू सबैलाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ छाइसकेँ। साथीहरू धेरै दिनपछि भिडियो लिएर आउँदैछु। यो बिचमा उथल पुथल भएको जे जे थियो तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन। देश तथा विदेशमा रहेर एकदम चिन्ता गरिराखेको हुन्थ्यो। म त त्यो बेला त साथीहरू बोल्न मन लागेको थिएन है, यो के गर्नु, बोलो भने पनि धेर हुन्छ, नबोल्दा पनि धेर हुँदो रहेछ भन्ने जस्तो भयो। हाम्रो लेटाङ नगरपालिका मात्रै जोगिएको हो, अरू सबै ध्वस्त छ, सबै नेपाल देशैभरि ध्वस्त पारेको थियो होइन, हाम्रो लेटाङ मात्रै जोगियो। र उर्लारी आइसकेँ म बिहानै 5:30 बजी नै यहाँ आइपुगेँ। बिहानै एका बिहानै एकदम मजाले पानी परिरहेको छ। यहाँ हेर्नु न, पानीले पनि बर्खा असार अस्ति हो, असारभन्दा पछि नै यसपालि चाहिँ पानी परेन भनेर सल्लाह गरे जस्तो छ। मम्मीलाई चाहिँ आज फलोअपको लागि लाँदैछु म होइन, त्यही भएर बिहानै आएको। अब हामी बिर्तामोड जान्छौँ, गाडीमा निन्द्रा मजाले पुर्याएर। बाटो यस्तो बिजोग छ, बाटोको कुरै नगरौँ। बिहान बिहानै भोक लाग्दैछ हौ।
तर वालहरू पनि डढ्यो।
यो आन्दोलन पछिको भाटभटेनी हेर्नुहोस् है, यो हामी त आएकै थिएनौँ यहाँनिर। कस्तो यो सिसाले नदेखिने रहेछ, हेर ध्वस्तै बनाएको रहेछ,
अनि पुरै डाले डाले सबै पाइपहरू हेर्नु न है, सिल्भर हुन्छ अरे।
सबै ध्वस्त बनाएको रहेछ।
सिल्भर त कति मजाले जल्दो रहेछ के, यो सबै सिल्भर रहेछ नि त अगाडिको त हेर्नु त।
यहाँ हेर्नु त हाम्रो भाटभटेनी
अगाडिको भाग मात्रै रहेछ डढेको।
अगाडिको भाग होइन नि, उतापट्टि सबै छ। यता वारपारे परेछ नि डढाइदिएको छ, हेर्नु त हौ,
ए
ए खत्तमै भएको रहेछ त।
खत्तमै बनाएको छ। मम्मी स्वागत छ मेरो भ्लगमा।
अब फेरि दोहोऱ्याएर आउनु नपरोस् यहाँ, नआउनु नपरोस्।
होइन आइराख्ने,
म त आउँदिनँ नि,
अब एक महिनापछि बोलाएकै छ।
पर्दैन आउनु एक महिनामा। जाति महँगा।
साथीहरू यस्तो राम्रो छ। अहिले हामी चाहिँ खाना खाने भयौँ, हामी दाजुलाई पनि ल्याएको छौँ होइन, गाडीमा आएको नि त। अनि गाडीमा आएपछि मलाई भेज खाना गराएको छु। यहाँको भित्रको पूर्वाञ्चल क्यान्सर हस्पिटलको भित्र क्यान्टिन छ, यस्तो सफा यस्तो मिठो पाउँछ है। अस्तिदेखि तपाईँहरूलाई कुरा गरेको थिएँ। म चाहिँ फ्राई राइसको फ्यान हो, फ्राई राइस खाने बिहान चाहिँ। मम्मी चाहिँ ओट्सको जाउलो अर्डर गरेका छौँ हामीले। यस्तै छ अहिलेको चाहिँ अपडेट। अनि मम्मीलाई ओपिडी देखाइसक्यौँ। यस्तो छिटो ओपिडी हुन्छ कि यहाँ चाहिँ लगभग हामी 9:30 10 बजीतिर आइसकेको थियौँ, होइन 9:45मा आए ओपिडीभित्र छिराएको थियौँ, 10 बजीसम्म त सकिहाल्यो होइन। औषधिहरू पनि दिइसक्यौँ। अब हामी ठ्याक्कै खाने ओर्ने। अनि आज चाहिँ हामी के सपिङ गर्छौँ भन्दाखेरि के गर्छौँ
छोरीले दसैँको सपिङ गराउनु, गाडीको गाडी हिँड्नु सक्दिनँ, अब के
सक्दिनँ, बल्ल बल्ल यतिको हेर्ने हुनुभएको हुन्छ। अब आज चाहिँ हामी रूपा डिजाइनरकोमा जाने,
के के गर्ने हो थाहा छैन मलाई।
थाहा छैन। ल अब हामी
रूपा डिजाइनमा जाँदा मलाई एउटा कुरो फाइदा हुने, मेरो कान्छी बुहारीको जस्तै ज्यान भएको छ, त्यसकै ज्यान भएको एक जोडी खुट्टा चुरा किनिदिनु छ कान्छी बुहारीको, त्यो चाहिँ फाइदा भयो।
त्यहीँ बरु बनाउनु दिने हो होइन, त्यहीँ बनाउनु दिने हो बरु हामी होइन, बरु पछि आएर लिने। अलिक मोटी छ नि त मेरो कान्छी बुहारी, अब देखिहाल्नुहुन्छ आउँदैछन् दसैँमा, एकदम खतरा खतरा भ्लग बनिनेवाला छ होइन। अब त्यतिखेरैदेखि म देखाइहाल्छु मेरो कान्छा भाइ बुहारी, म देखाउँ
उताको गार्डन पनि देखाउँ न, उता घरभित्रकै गार्डन, होटलभित्र।
कस्तो राम्रो छ क्या, ग्रिनेरी एकदम सफा राम्रो। मेरो मम्मीको खान्की है, अन्डा ओट्स खाएर देखाउनु त कस्तो छ, कस्तो छ घरमा बनाएको भने मिठो है।
घरको बनाए घरकै हो नि, जे भए घरकै मिठो हुन्छ।
पान खान मन लागेर पान बनाइ माग्दैछु यहाँ। दाजुले स्पेसल पान बनाउनु हुँदो रहेछ, बिर्तामोडको पान पनि चाखिदिउँ न भनेर। आम्मामामामा, हामी मोरङबाट आएको भनेको दाजुले यस्तो दामी पान, वाओ, खै के पान बनारसवाला खतरा पान बनाइदिनुहुन्छ। यस्तो धेरै भेराइटी होइन, यति धेरै। यो सुपारी यस्तो हालेको चाहिँ मलाई मनपर्छ क्या, ठुल्ठुलो चाना भन्दा नि। ल्वाङ पनि आयो टक्क। तपाईँले त खतरा बनाउनु हुँदो रहेछ त पान त।
भ्लगमा देखाइदिउँ भनेको कि दाजुलाई पर्दैन पर्दैन भन्नुभयो, तर पानको चाहिँ मलाई खतरा लाग्यो है। यो पान चाहिँ एकदम हेर्दैखेरि मिठो छ। आम्मामा मुखमा अट्दैन। सुरुङ्गामा खान्छु क्या म पान, सुरुङ्गाको साह्रै मिठो हुन्छ साथी। अब अहिले सुरुङ्गा जाँदैछौँ नि त, अब यहाँको पनि ट्राई गर्ने, उता पनि खाने हो। पर सर्नु ल, भेटेन, उहाँ परसम्म पुगेर आएँ।
भेट्यो?
यस्तो राम्रो झरी परिरहेछ साथीहरू। अब हस्पिटलको काम सकियो। ओइ जान्छ त हौ, के हो मैले ठेलै क्या हो। अनि दाजुलाई पनि पान ल्याइदिएको छु, मिठा पान लु खानु।
ल तपाईँ
ए छ, मम्मी पनि खाने, कत्रो ठुलो हेर्नु न पान,
खान्छु होला पान।
खाइदिनु न मम्मी पान, यस्तो मिठो हुन्छ।
नखाने।
तपाईँको भुँडीमा भएका किराकुरी सबै जान्छ, सफा गरिसकेको छ।
किरा अस्ति सफा गरेको छ।
अब हामी सुरुङ्गा जाँदैछौँ साथीहरू।
दसैँ बोलाउन।
सुरुङ्गा दसैँको सपिङ थोरै गर्नु छ होइन,
धेरै गर्नु त पैसै लिएको छैन।
धेरै गर्न अब हस्पिटल पनि आएको, धेरै गर्ने गरी छैन, सामान्य सामान्य। ला
के भयो ल भयो?
ए हालत चाहिँ यस्तो प्यालट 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 चप्पल पड्काउँदै आएछु।
ठिक छ।
साथीहरू सबैले टिकटकमा देख्छु होला होइन, भाटभटेनी झरेको। आज चाहिँ हामीलाई प्रत्यक्ष देख्नु है। यहाँ हेर्नु न, छैन
हामी ठुलोको भन्दा नि मेरो नातिको साह्रै खुट्टा दुखेको छ।
छैन, यो भाटभटेनी हेर्नु न, वाट पारे डढाइदिएको छ। दमक, बिर्तामोड अनि विराटनगरको र धरानको, धरान अब हामीले देख्ने त्यति नै हो नि त, त्यो त ध्वस्तै पारेको छ। इटरीको चाहिँ बरु थोरै,
आमामा हेर्नु त।
इटरीको चाहिँ बरु यहाँ हेर्नु न स्वरूपै छैन नि हौ। अब तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ यो पूर्वमा भाटभटेनीहरू भएकोले धेरै ठुलो राहत मिलेको थियो होइन। अलिकति हाम्रो पूर्वमा पनि सुपर मार्केटहरू छ भनेर अलिकति घमण्ड पनि लाग्थ्यो, तर यो यस्तो यो व्यक्तिगत रिसिपी देखाएको देख्दा चाहिँ यस्तो रिस उठेर आएको छ कि अब धेरै बोल्नु पनि भएको छैन होइन।
अरे आउला ढुङ्गा हाल्न।
कमेन्ट गर्नुहोस् ल, तपाईँहरूलाई पनि कस्तो भएको छ। मलाई साह्रै चित्त दुखाएको छ, किनभने चाहिन्छ नि त, जति ठुलो मार्केटहरू भयो त्यति विकास हुने हो होइन।
गहना हो नि त, गहना हो नि त हो,
सानो किराना पसल पनि उत्तिकै चल्छ, ठुलो पनि उत्तिकै चल्छ। यिनीहरू हुनु भनेको त हाम्रो नेपालीहरूलाई गौरवको कुरा हो नि त, सुपर मार्केटहरू हुनु भनेको गहना हो।
गहना पनि हो।
तर किन रेसिपी देखाइयो भन्ने कुरा चाहिँ मलाई खुल्दुली लागेको छ।
यो जेएनजीले गरे।
जेन्जीको आडमा अरू अरूले गरे हो होइन, सबै हामी सबैलाई थाहा नै छ। यस्तै हो, के गर्नु, हाम्रो नेपाल भनौँ सक्यो। ल साथीहरू, रूपा दिदीकोमा आएर, रूपा डिजाइनर है, रूपा दिदी भन्दाखेरि फेरि पैसा नि छ, रूपा डिजाइनर भन्दा चिनिहाल्नुहुन्छ देशव्यापी होइन। अनि यहाँ आएर चाहिँ हामीले टक्क कस्तो भने तपाईँहरूलाई यस्तो ब्लाउज क्या, यो रेडिमेड ब्लाउज यहाँ हेर्नु न, यस्तो रेडिमेड ब्लाउज है।
मलाई चाहिँ एउटा त्यो
अब सुतीको सिलाउँदा अनि अर्को चाहिँ के चकोरी सिलाउँदाखेरि पनि उही हो। यहाँ चाहिँ मात्र कति एउटा ब्लाउजको? 1300 रुपियाँ गोटा। यो सिलाइ ज्याला स्याला सबै यो एउटालाई है। अनि छानी छानी किने। अब मलाई, मम्मीलाई, बुहारीलाई एक एकवटा, अब उनीहरूलाई यो भयो भने फेरि आउँछौँ हामी। अनि दसैँको लुगा चाहिँ, ए तिहारको लुगा, यो दसैँमा लगाउन दिन्न, तिहारको लुगा चाहिँ भोलि पर्सि हेर्नु होला भिडियोमा। थोरै थोरै सपिङ गरियो आजको। ल साथीहरू, हाम्रो दिदीबहिनीहरूलाई पनि देखाउँ, यहाँ एकदम खतरा खतरा दिदीबहिनीहरू हुन्छ। रूपा दिदीसँग भेट भएन, तर यहाँको दिदीबहिनीहरू चाहिँ हामी चाहिँ जे होस् उस्ता उस्तै होइन, सबैजना एकदम सङ्घर्ष गरेर हिँड्ने मान्छे पऱ्यौँ होइन। अनि एकदम उहाँहरू एकदम फ्रेन्डली क्या, ढक नमानिकन आउनु होला, एकदम फ्रेन्डली। हामी कहाँको कहाँको मान्छे त यहाँ नजिक भइसक्यौँ भने होइन, यी वरिपरिको मान्छे त झन् साथीभाइ। ल हेलो भनिदिनु त।
हेलो,
हेलो। अनि उता एकजना बुनुहुन्छ, बुनु हेलो। खतरा खतरा मम्मी नलानु न हौ यस्तो। अब
यो एउटा चाहिएको छ हौ,
मम्मी कतिवटा चाहिएको छ अरे?
एउटा चाहिएको छ हौ। यहाँ हेर्न, यहाँ बुट्टा चाहिँ हेर,
आमामो, ए म त हेर्दिनँ। अब सासुले बुहारीलाई नछोड्ने, अब त्यहाँ दुईटी बुहारीलाई छुट्याएर मलाई एउटा छुट्याउनु भने त फेरि म कुट्छु। मलाई पनि एउटा मात्रै किन्न दिन्न क्या, फेरि बुहारीहरूलाई चाहिन्छै चाहिन्छ। हामी चाहिँ त्यस्तो छौँ, चारजना छौँ जम्मा होइन, छोरी म एकजना छोरी, दुईटी बुहारी अनि मम्मी गरेर हाम्रो फ्यामिलीमा छोरीको जनसङ्ख्या चारजना, तर छुट्दैन त्यस्तो छ। एक्लै पनि किन्न पाउनुहुन्न,
लाउँछस् त नि यस्तो एउटा
एक्लै पनि किन्न पाउनुहुन्न, छुटाउन पनि पाउनुहुन्न, त्यस्तो कर्फ्यू छ हाम्रो चाहिँ। ल एकदम दशैँको सपिङ गरिसक्यो।
राम्रो छ, तर हात औला छ नि।
अब हामी जान्छौँ। उठ्नु भयो क्या हो? ल साथीहरू, दसैँ लाग्यो ए, दसैँ लाग्यो भनेर भन्दा नि फेरि रिसाउनुहुन्छ होला, यस्तो छ देशको माहौल होइन। मलाई चाहिँ सपिङ गर्न खोज्दै भनेर भन्नुहुन्छ होला। परिस्थितिले हो यो सबै पार्सल हुने हो होइन।
दसैँ ए देशको माहौल हेरेर के दसैँ मान्नु होइन।
त्यस्तो छ अवस्था, तर पनि के गर्नु होइन, सबैको ठाउँ ठाउँबाट आफ्नो जस्तो हुन्छ त्यस्तै गर्नै पर्यो। भएन खुलेन। हेलो छोरी, के छ खबर?
हेलो छ।
दिनभरि के गर्यौ? त्यो पज गर न।
कोचिङ गएँ, स्कुल गएँ, अनि आएँ, खाएँ, एक्सर्साइज गरेँ, त्यति हो।
ल साथीहरू, अब नानीहरूको पनि स्कुल अब सामान्यतया चल्न थाल्यो होइन, आजदेखि आइतबारदेखि लाग्यो। अनि म बिर्तामोड पुगेर उर्लाबारी बसेर चिया खाएर आएँ घर। त्यो बिचको केही देखाउनु मन लागेन होइन। अनि अब मैले ब्लाउजहरू ल्याएको ओरेको चाहिँ अर्को नेक्स्ट भिडियोमा म देखाउँछु। अनि साडीलाई चाहिँ पिको गर्न दिउँ, चारवटै साडी ल्याएको थियो, साडी पिको गर्न दिएर ब्लाउज मैले लिएर आएको चाहिँ म भोलिको भ्लगमा देखाउँछु साथीहरूलाई है।
लु के भयो मेरो?
अनि यतिन्जेल हेरेर मेरो भिडियो अवश्य पनि इन्जोय गर्नुभयो भन्ने एकदम मलाई आशा छ होइन। हजुरहरूले लाइक गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो र सब्सक्राइब गरेर मलाई माया गर्न नबिर्सिनु होला भन्दै मेरो आजको भिडियो म यहीँ राख्न चाहन्छु है साथीहरू। ल फेरि भेट्ने बाचासहित bye bye, love you all.
Bye bye साथीहरू।